टिका लाएर लिटरली होइन, तर त्यही टिकाकै दिन पछि मलाई खर्च चाहिँ अलमोस्ट 5000 दिनुभएको थियो क्या। अनि त्यो चाहिँ एकदम अहिलेसम्मकै धेरै हो। पहिला त धेरै राम्रो पढ यताउति भन्ने हुन्थ्यो, अहिले चाहिँ चाँडो बिहा खान पाऊँ अनि करियर अझै फिल्महरू राम्रो राम्रो हेर्न पाऊँ भन्ने त्यो किसिमको हुन्छ। अहिले म्याक्सिमम् भन्ने चाहिँ चाँडो बिहा होस् भन्ने हुन्छ। अहिले चाहिँ मम्मीहरूले पनि त्यो कुराहरू इन्जोय गर्ने क्या, अनि त्यो पार्ट देखेको हुँदैन नि त मम्मीहरूको, जहिले पनि घरमा काम गऱ्यो हामीलाई गाली गऱ्यो त्यो पार्ट मात्रै थाहा हुन्छ नि त। अनि त्यो पिङमा त्यो उ गरेको देखेर चाहिँ कस्तो रमाइलो लाग्ने क्या आफूभन्दा सिनियर मान्छेहरू देख्दाखेरि। मेरो बेस्ट फ्रेन्ड होइन, स्कुलको बेस्ट फ्रेन्ड र मैले चाहिँ दसैँमा हामी दुईजनाको सेम ड्रेस भएको के।
महान चाड विजया दशमी, तिहार तथा छठ पर्वको शुभ अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावमा अनलाइन टिभी नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। नेपालीहरूको महान चाड बडा दसैँ, दसैँ विशेष कुराकानीमा छौँ आज हामी। फ्रेममा पक्कै पनि तपाईँले देखिसक्नु भएको छ, आज मसँग हुनुहुन्छ नायिका वर्षा शिवाकोटी। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ म्याम हजुरलाई online TV Nepal.
Thank you so much. नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै।
पक्कै पनि थाहा पाइसक्नुभयो हामी दसैँ रिलेटेडै कुरा गर्नेछौँ, दसैँ विशेष कुरा गर्नेछौँ। सो यसपालिको दसैँमा चाहिँ हजुरको के छ विचार, के छ प्लानिङ?
यसपालि चाहिँ अब दसैँ फ्यामिलीसँग नै मनाउने प्लान छ होइन। दसैँ लगत्तै चाहिँ दसैँको 2 दिनपछि चाहिँ फेरि म बाहिर जाँदैछु, आउट अफ कन्ट्री जाँदैछु। अनि धेरै टाइम चाहिँ छैन मनाउनको लागि, लगभग 2-3 दिन मात्रै टाइम हुन्छ होला। सो विथ फ्यामिली नै।
यो 2-3 दिनमा चाहिँ कसरी मनाउने विचार गर्नुभएको छ? किनभने दसैँ भने एकदम स्पेसल हुन्छ, फ्यामिली रिलेटिभ होइन, रातो टिका।
यस्तो छ हाम्रो चाहिँ फेरि दसैँमा हाम्रो घर चाहिँ मूल घर पर्छ के, अनि त्यो भएको भएर सबै म बाहिर जानुभन्दा पनि लगभग सबै हाम्रो रिलेटिभ्सहरू चाहिँ अब हजुरबा हजुरआमा हुनुहुन्छ, त्यो भएको भएर सबै रिलेटिभ्सहरू चाहिँ घरमा आउनुहुन्छ। अनि घरमै मम्मीलाई किचनमा अनि अरू सबैलाई हेल्प गर्दा नै टाइम बित्छ क्या।
ओके, सो नायिका वर्षा शिवाकोटीलाई चाहिँ होइन दसैँ भन्ने बित्तिकै माइन्डमा के आउँछ?
दसैँ भन्ने बित्तिकै दसैँको नवमीको दिन चाहिँ मेरो मम्मीको बर्थडे छ, अनि दशमीकै दिन चाहिँ मेरो बेस्ट फ्रेन्डको बर्थडे छ होइन। अनि त्यो भएर पनि स्पेसल लाग्छ एक चाहिँ। अनि अर्को चाहिँ भनेको अब त्यही हो, एकदम टाढा टाढादेखि रिलेटिभ्सहरू आउनुहुन्छ, अनि कति दिन अगाडिदेखि नै आएर एकदमै त्यो घर हल्ला खल्ला हुन्छ नि, त्यो सब भइरहेको हुन्छ। सो यस्तै यस्तै कुराहरू नै।
रातो टिका, जमरा अनि त्यो धुन बज्छ नि हाम्रो मङ्गल धुन, त्यो बज्दाखेरि मनमा
हजुर हजुर, यहाँ त्यो पनि जस एकदम कस्तो रिफ्रेसिङ लाग्छ। अब कस्तो हुन्छ नि फेरि हामी स्पेसली लेडिजहरूलाई आशीर्वादहरू जुन दिने त्यो हुन्छ नि, चाँडै बिहा होस्
सन्तानले डाँडा काँडा ढाकुन् होइन।
हो त्यो टाइपको आशीर्वाद दिने टाइपकोहरू हुन्छ। अनि जस एक अ काइन्ड अफ बोन्डनेस अझ बढी फ्यामिलीसँग, अब कति कति कामहरू मात्रै गरिरहेको हुन्छ, अनि त्यो टाइम स्पेन्ड गर्न पाइरहेको हुँदैन धेरै टाइमदेखि। अनि त्यो दसैँमा चाहिँ एटलिस्ट सबै रिलेटिभ्सहरू कति वर्षदेखि नभेटेको रिलेटिभ्सहरू पनि भेट हुन्छ, अनि फ्यामिलीसँग पनि काइन्ड अफ त्यो एउटा बन्डिङ, अनि धेरै टाइम स्पेन्ड गर्न पनि पाउँछ त्यो टाइममा होइन। सो त्यही नै स्पेसल लाग्छ।
योभन्दा अगाडिको दसैँ चाहिँ कसरी मनाउनु भएको थियो हजुरले?
यो हाम्रो त जहिले त्यही नै हो, जस्तै अब घरमै हुन्छ धेरै जसो, आउट अफ भ्याली पहिला पहिला चाहिँ मेरो मामा घर पनि बाहिर, अनि घर पनि हजुरबा हजुरआमा पनि आउट अफ भ्याली नै हुनुहुन्थ्यो। 6-7 वर्ष भयो जोइन हुनुभएको हजुरबा हजुरआमाहरू। सो यसपालि चाहिँ मेरो मम्मी चाहिँ दसैँको दिन भोलिपल्ट चाहिँ आउट अफ भ्याली जानुहुन्छ, म चाहिँ फेरि आउट अफ कन्ट्री जाँदैछु क्या। अनि त्यो भएर टाइम धेरै छैन, अनि जस सक्दो रमाइलो गर्ने भन्ने छ।
आफ्नो बाल्यकालको दसैँलाई चाहिँ कसरी सम्झनुहुन्छ?
बाल्यकालमा त दसैँ भन्ने बित्तिकै नयाँ लुगा दिमागमा आउँछ है, नयाँ लुगाहरू फेरि जहिले पनि मम्मीहरूले किनेर ल्याइदिने, अनि फेरि हामी आउट अफ भ्याली जानुपर्ने भएको भएर यहाँबाट उहाँ त्यहाँको मान्छेहरूलाई पनि यति धेरै सपिङ गरेर त्यहाँ एज एन गिफ्ट लिएर गइदिने होइन, त्यो सिस्टम थियो हाम्रो फ्यामिली।
फेरि के लिएर आयो भने त्यहाँ कस्तो क्युरियोसिटी हुन्छ, काठमाडौँदेखि मलाई होइन
क्युरियस काठमाडौँबाट लिएर आयो भन्ने, अनि स्पेसली मामा घर अझ बढी बस्न रुचाउने होइन। सो यस्तै यस्तै कुराहरू, अनि छुट्टी हुन्छ, स्कुल छुट्टी हुन्छ, मेन कुरा त स्कुलबाट भ्याकेसन भइरहेको हुन्छ, अनि जस रमाइलो हुन्छ।
स्कुलमा कुरा पनि हुन्थ्यो नि, मैले लुगा कि नयाँ किने, के किन्यो?
त्यो त साथीहरू बिचमा, केटी केटी स्पेसली केटीहरू बिचमा चाहिँ एकचोटि चाहिँ के भएको छ भने मेरो बेस्ट फ्रेन्ड होइन, स्कुलको बेस्ट फ्रेन्ड र मैले चाहिँ दसैँमा हामी दुईजनाको सेम ड्रेस भएको के, एउटै ड्रेस, उसले पनि एउटै ड्रेस किनेको रहेछ। फेरि त्यो एकदम युनिक थियो त्यो ड्रेस होइन, उसले कहाँबाट, उसले पनि त्यही ड्रेस, मैले पनि त्यही ड्रेस किनेर, अनि हामी हाम्रो काठमाडौँमै मनाएको भएर चाहिँ म उसको घरमा जाँदाखेरि एउटै ड्रेस देखेर हामी एकदम सक भएको थियौँ कि त्यो टाइममा चाहिँ। त्यो चाहिँ मलाई जस याद आइरहन्छ त्यो चाहिँ।
त्यो चाहिँ अहिलेसम्म याद आउँछ। कस्तो पिङहरू खेल्नुहुन्थ्यो कि हुन्थेन मामा घर जाँदाखेरि, घर जाँदाखेरि?
पिङ खेलिन्थ्यो, अब काठमाडौँमा चाहिँ त्यति खेलिएन, अनि अलिकति अब सिक्योर पनि हुँदैन त्यति माहौल त्यो किसिमको हुँदैन, गाउँहरूको जस्तो हुँदैन, तर उतापट्टि जाँदा चाहिँ खेलिन्थ्यो।
कतिको हुन्छ नि कहिलेकाहीँ त हाम्रो एक्सिडेन्ट हुन्छ नि लड्ने पिङबाट, फेरि त्यहाँको घर त त्यहाँको पिङ के हुन्छ लिङ्गे पिङ हो नि, एकदम डर लाग्ने कि
डर लाग्ने हुन्छ, त्यस्तो त्यस्तो एक्सिडेन्टहरू चाहिँ भएको छैन।
कतिको मनपर्छ खेल्नलाई त्यो लिङ्गे पिङ, रोटे पिङ।
एकदमै एकदमै। अनि अझ चाहिँ कस्तो भने हामीभन्दा पनि मम्मीहरूले पनि त्यो कुराहरू इन्जोय गर्ने क्या, अनि त्यो पार्ट देखेको हुँदैन नि त मम्मीहरूको, जहिले पनि घरमा काम गऱ्यो हामीलाई गाली गऱ्यो त्यो पार्ट मात्रै थाहा हुन्छ नि त। अनि त्यो पिङमा त्यो उ गरेको देखेर चाहिँ कस्तो रमाइलो लाग्ने क्या आफूभन्दा सिनियर मान्छेहरू देख्दाखेरि चाहिँ।
फेरि भुइँ पनि छोड्नु पर्छ दसैँको दिनमा भन्ने कुरा पनि छ नि होइन?
त्यो चाहिँ हो, त्यो त हो। तर अब अहिले चाहिँ अब छैन, यहाँ काठमाडौँमा चाहिँ त्यति खोज्नै जानुपर्छ कि कहाँ छ त्यो भनेर।
त्यो कुरालाई
सो त्यो चाहिँ अलिक मिस हुन्छ त्यो कुराहरू चाहिँ।
आफूले एकदम सबैभन्दा धेरै दक्षिणा पाएको मोमेन्ट याद छ हजुरले सानोमा? अहिलेसम्म आउँदा फेरि धेरै पाएको कुनै छ अहिलेसम्म आउँदा?
अहिलेसम्म अब छोरी मान्छे भनेर अलिकति बढी त हुन्छ नि, छोराहरूलाई भन्दा अलिकति प्रायोरिटीमा छोरीहरूलाई बढी नै भइरहेको हुन्छ। I think घरमा मलाई एकचोटि काकाले चाहिँ टिका लाएर लिटरली होइन, तर त्यही टिकाकै दिन पछि मलाई खर्च चाहिँ अलमोस्ट 5000 दिनुभएको थियो क्या।
5000।
अनि त्यो चाहिँ एकदम अहिलेसम्मकै धेरै हो।
ओके, हामीले चाहिँ दक्षिणा हुन्छ नि जम्मा पनि गर्ने गर्छौँ, कसैको बानी के हुन्छ, हजुरको बानी चाहिँ के थियो?
पहिला त एकदमै जम्मा गर्ने होइन, 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ जति हुन्छ त्यति जम्मा गरेर अनि अझ कम्पेयर गर्ने के कसले धेरै पायो कसको धेरै भनेर त्यस्तै हिसाबले हुन्थ्यो। अनि अझ नयाँ नयाँ नोटहरू हुन्थ्यो नि त, कस्तो लोभलाग्दो नोटहरू, त्यो चिजहरू चाहिँ कलेक्ट गर्ने बानी थियो। अहिले चाहिँ अब त्यति खासै मतलब हुँदैन, किनभने अहिले त आफैले पनि आफूभन्दा सानोलाई उल्टै दिनुपर्ने हुन्छ होइन, त्यो भएर चाहिँ त्यति जम्मा गर्ने भनेर त्यस्तो हुँदैन।
सानोलाई लगाएर ठुलो भएपछि चाहिँ यो फेस्टिभलहरू अलिकति पहिलाको जस्तो चाहिँ रमाइलो हुँदैन।
त्यो चाहिँ हुँदैन। त्यो जुन पहिलाको त्यो चाइल्ड टाइममा जुन किसिमको एउटा एक्साइटमेन्ट हुन्थ्यो त्यो चाहिँ, किनभने अहिले एकदम आफू पनि रेस्पोन्सिबल भयो जस्तो फिल हुन्छ, अनि धेरै कुराको केयर गर्नुपर्छ। त्यतिखेर केयर फ्री होइन्थ्यो, अहिले चाहिँ धेरै कुराको केयर गर्नुपर्छ भन्ने हुन्छ। सो त्यो भएर अलिकति कन्सियस।
हामी चाहिँ केटीहरूलाई के थियो भने टिका थोरै लगाइदिनु हुन्थ्यो नि, जमाएर यहाँ क्लिपले अर्काउनु पाएँ, फोटो खिच्दा राम्रो आउँछ भन्ने है।
हजुर हजुर,
तपाईँलाई त्यस्तो हुन्थ्यो थियो, टिका चाहिँ हाम्रो छेत्री बाहुनमा के छ निधारभरि लगाइदियो भने चाहिँ भाग्यमानी हो भन्थ्यो होइन, अडिरह्यो भने
निधारभरि अझ अडिरह्यो भने होइन, त्यो पनि हुन्छ, त्यो चिजहरू पनि भइरहेको हुन्छ। तर अब अहिले चाहिँ त्यो टाइम चेन्जेस भने जस्तै धेरै कुराहरू चेन्ज भइसक्यो।
टाइम। त्यो गाउँघरमा अब हाम्रो धेरै रिलेटिभ्स छ भने फ्यामिली धेरै ठुलो छ भने हाम्रो पनि धेरै ठुलो हुन्थ्यो र कुर्नु पर्थ्यो नि टिका लाउनु जाँदाखेरि चाहिँ मेरो पाल चाहिँ कहिले
पालो लाइन लगाएर कुर्नु पर्थ्यो अझ गाउँतिर जाँदाखेरि त। अब सुरुमा सबभन्दा सिनियरकोदेखि अनि आफ्नो पालो आउँदा चाहिँ वाउ फाइनल्ली हुन्छ नि मेरो पालो आयो भने जस्तो फिल हुने त्यो टाइममा।
सिनियर।
त्यस्तो
गाउँघरमा त के छ भन्दाखेरि अब एक ठाउँमा टिका लगायो भोलिपल्ट अर्को ठाउँमा जाने, त्यही पनि ग्रुपै धेरैजना जाने,
कति धेरै ग्रुप ग्रुप भएर त्यो घरको सबजना अर्को ठाउँमा गएर उ गर्ने, अनि गाउँ हिँड्दै हिँड्दै होइन कति 5 दिन पनि पुग्दैन थियो कि, 5 दिनसम्म पनि पुग्दैन थियो त्यो रिलेटिभ्सहरूकोमा गएर उ गर्दाखेरि। अब अहिले यहाँ चाहिँ त्यो छैन, किनभने आफ्नै घरमै अब धेरै जसो हाम्रो मूल घर भएको भएर चाहिँ हाम्रै घरमा आउनुहुन्छ क्या सबैजना, अनि त्यो गइरहनु पर्ने त्यो चाहिँ छैन अहिले चाहिँ, पहिला जस्तो छैन।
त्यस्तो चाहिँ छैन पहिलाको जस्तो हुन्छ नि। त्यही भएर सबैले भन्नुहुन्छ चाइल्डमै रमाइलो जे कुरा पनि फेस्टिभलहरू।
अनि अहिले फेरि त्यति मन पनि लाग्दैन रहेछ कि त्यो धेरै ठाउँमा गएर मान्छेहरूसँग, किनभने अब एउटा रिजर्भ किसिमले बसिरहेको बानी भयो होइन, सानोमा पो मतलब हुँदैन थियो, अब अहिले त अलिकति आफूलाई पनि मेन्टेन गर्नुपर्छ भन्ने दिमागमा हुन्छ, अनि जो पायो त्यहीकोमा अब गइहाल्ने त भन्ने जस्तो त्यो सोच पनि आउँदो रहेछ होइन। अनि त्यो भएको भएर चाहिँ बरु ठिक छ नगएकै राम्रो भन्ने जस्तो फिल हुन्छ क्या अहिले चाहिँ।
एउटा सेलिब्रेटी भएपछि हुन्छ नि फ्यामिलीहरूसँग जाँदाखेरि रिलेटिभ्सकोमा टिका लाउनु जाँदाखेरि कस्तो रेस्पोन्स पाउनु भएको छ पहिला र अहिलेमा चाहिँ?
मेन त आशीर्वाद दिने कुरामा डिफ्रेन्स हुन्छ होइन। पहिला त धेरै राम्रो पढ यताउति भन्ने हुन्थ्यो, अहिले चाहिँ चाँडो बिहा खान पाऊँ अनि करियर अझै फिल्महरू राम्रो राम्रो हेर्न पाऊँ भन्ने त्यो किसिमको हुन्छ। अहिले म्याक्सिमम् भन्ने चाहिँ चाँडो बिहा होस् भन्ने हुन्छ अहिले चाहिँ, चाँडै बिहा खाउँ।
कहिले पुरा गर्नुहुन्छ त त्यो चाहिँ?
त्यो त अहिले हुँदैन, जतिजनाले जति धेरै आशीर्वाद दिए पनि त्यो अहिले हुँदैन।
यसपालिको दसैँ चाहिँ भनेपछि तपाईँ एकदमै रसमा हुनुहुन्छ होइन? अब
अलिकति रस नै हुन्छ योपालि चाहिँ, किनभने अब एक त दिमागमा अलरेडी बाहिर जानुपर्ने भन्ने छ, अनि फेरि म एकदम टाढा जाँदैछु क्या, अनि त्यो भएर चाहिँ मेरो दिमागमै अब त्यो फ्लाइट भन्नाले युएस जाँदैछु, अनि त्यो भएको भएर फ्लाइटको त्यो ड्युरेसन सम्झिँदै मलाई ज्वरो आइरहेछ अहिलेदेखि नै।
कहाँ टाढा हो? युएस।
अनि धेरै कुराहरू प्रिपेयर गर्नुपर्छ, किनभने दसैँको टाइममा अब कति चिजहरू बन्द पनि हुन्छ, भने टाइममा अभाइलेबल पनि हुँदैन नि त। सो अगाडि नै सबै प्रिपेयर गरेर बस्नुपर्ने छ। सो
खानामा जहिले पनि मासु भएको भए गएर 7 दिन त कहिलेकाहीँ त वाक्क पनि लाग्छ अरे कि, त्यस्तो हजुरलाई भएको छ कि भएको छैन?
यस्तो हुन्छ, पकाएको दिन भोलिपल्ट चाहिँ त्यस्तो हुँदैन, तर जब अब मासु सकिँदै गयो नि भन्ने हुन्छ नि, त्यो टाइममा चाहिँ झन् अझ क्रेभिङ हुन्छ क्या, नसकी हुन्थ्यो। किनभने जबसम्म मासु भइरहेको हुन्छ त्यो दसैँको, तबसम्म दसैँ नै छ भन्ने जस्तो फिल भइरहेको हुन्छ क्या। अनि त्यो भएर त्यो सकियो भनेपछि ला फेस्टिभल पनि सकिएछ भने जस्तो हुन्छ।
त्यस्तो अझ मासुहरू त सिउडेर राख्ने त्यो दलानहरूमा होइन,
त्यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अब बार्बिक्यूहरू धेरै गर्ने गर्छ, त्यस्तो चाहिँ पहिला पहिला चाहिँ त्यस्तो हुन्थ्यो।
पहिला पहिला चाहिँ होइन त्यो गाउँघरमा त्यस्तो गर्नुहुन्थ्यो। कति घरमा त अहिले पनि के छ भन्दाखेरि चाडपर्वकै लागि नै मासु कुर्नुपर्ने, लुगा ड्रेस लुगाको लागि पनि, र कतिजना चाहिँ देखावटी पनि गर्नुहुन्छ होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
होइन, अब एउटा त संस्कारले नै दिएको चिज हो यो होइन। अब कसैको अब फ्यामिली स्टेटसमा पनि डिपेन्ड गर्छ यो कुरा। कसैले धेरै चिजहरू अफोर्ड गर्न सक्छ होला, कसैले ठिक्क आफ्नो आफ्नो तरिकाले कसैले गर्ने हुन्छ, कोही एकदम सो अफ गर्ने पनि हुन्छ, भई नभई पनि सो अफ गर्ने खालको पनि हुन्छ। सो जे चिज पनि एउटा लिमिटेडमा राखेर चाहिँ आफ्नो संस्कारलाई चाहिँ प्रिजर्भ गर्ने तरिकाले त्यो चिजले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनभने मेन भनेको हामीले के देखाउँछौँ भन्दा पनि हामीले कुन टाइममा के गरिरहेछौँ भन्ने इम्पोर्टेन्ट हुन्छ होइन। सो देखाएर भन्दा पनि त्यो चिजलाई चाहिँ सरल तरिकाले लाँदाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
फेरि हाम्रो लेडिजहरू के छ भन्दा एउटा महिनामा हुने एउटा प्रब्लम छ मिन्सले, त्यसले पनि दसैँमा कहिलेकाहीँ हामीले एक त्यस्तो भएको छ कि भएको छैन हजुर?
एक्ज्याक्टली। मलाई यो पालि मलाई त्यही प्रब्लम भइरहेछ मेरो, किनभने ठ्याक्क त्यही टाइमिङमा छ मेरो होइन। सो I think म पाउँछु कि पाउँदिनँ त्यो सेलिब्रेट गर्न चाहिँ।
त्यो एउटा डर लागिरहेको छ। त्योभन्दा अगाडि कहिले त्यस्तो भएको छ मिस भएको दसैँ हुन्छ नि?
मिस त्यो चिजले चाहिँ भएको छैन अहिलेसम्म, तर जुन टाइममा भएको थियो त्यो टाइममा हाम्रो टिका नै थिएन क्या त्यतिखेर, त्यो भएर म बचेको थिएँ त्यतिखेर चाहिँ। अहिले चाहिँ अब अलिकति I think छेक्छ नै जस्तो लागिरहेछ।
किन लेडिजहरूलाई चाहिँ एउटा टेन्सनै हुन्छ होइन, अब जे भने दसैँ जस्तो कुरामा
हो, मेरो फेरि ठ्याक्कै डेटमा हो, मेरो एक दिन पनि मिस हुँदैन, अनि त्यही डेटमा छ क्या मेरो।
भनेपछि अलिक डर लागिरहेछ।
यसपालि त्यही चिजले चाहिँ अलिकति प्रब्लम गरिरहेछ।
हाम्रो होइन देश विदेशमा छरेर बसिरहनु भएको नेपाली दाजुभाइले चाहिँ यसपालि पनि दसैँ कतिजनाले चाहिँ मनाउन पाउनुहुन्न होला, कतिजनाले चाहिँ घर मिस गर्नुहुन्छ होला, त्यो रातो टिका जमरा पिङ मिस गर्नुहुन्छ होला। के भन्न चाहनुहुन्छ विदेशमा बसिरहनु भएको दाजुभाइलाई चाहिँ?
होइन, अहिले त अब विदेशमा पनि अब कति ट्राभल गरेर आउँदाखेरि देखेको चिज चाहिँ कस्तो हुन्छ नि, एउटा लोकालिटी बनिसकेको छ क्या विदेशमा पनि, एक्लै भएर बस्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने अब धेरै नेपालीहरू बाहिर विदेश गइसक्नु भएको छ।
हजुर,
सो चिनजानमा नेपाली भनिसकेपछि त्यहाँ वरिपरि चिनजानमा भइ नै हाल्छ कोही न कोहीसँग कनेक्सन। सो उहाँहरूले आफ्नै किसिमले रमाइलो गरिरहेको देख्दा पनि रमाइलो लाग्छ क्या। अहिले हामीले भन्दा बढी उहाँहरूले इन्जोय गरिरहनु भएको हुन्छ कि त्यो फेस्टिभलहरू हुन्छ नि, तिज प्रोग्रामहरू अनि दसैँहरू यस्तो। सो I think त्यति धेरै अब अफकोर्स आफ्नो फ्यामिली नहुँदा त मिस त भइ नै हाल्छ, तर जुन किसिमको पहिलाको एउटा त्यो आइसोलेसन हुन्थ्यो होइन, त्यो सेलिब्रेट गर्न नपाउँदाखेरि त्यो अलिक कम भएको छ जस्तो लाग्छ मलाई। सो आफ्नो हिसाबले जति सक्दो आफूले जति गर्न सक्यो फन होइन, त्यो चिजलाई त्यसरी नै लान सकिन्छ। सो नराम्रो नमान्नुहोस् र जति सक्दो इन्जोय गर्नुहोस्, त्यही नै भन्छु।
शुभकामना दिनुहोस् न दसैँमा।
अब त्यही हो दसैँको हाम्रो अब महान चाड भनौँ होइन, बडा दसैँ। योपालि सबैजनाले राम्रोसँग मनाउनु होला, आशीर्वाद पक्कै पनि सबैजनाको लागोस् सबैजनालाई होइन, सुख शान्ति अझ बढी छाओस् देशमा, आफ्नो परिवारमा, त्यही नै भन्न चाहन्छु।
अनि हजुरलाई ह्याप्पी दसैँ हाम्रो तर्फबाट।
हस्, thank you, happy Dashain सबैजनालाई।